ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
छ। आज मैले सपनाको बारेमा लिएर उपस्थित भइसकेको छु। यदि सपनामा सिन्दुर देख्नु, सिन्दुर लगाएको देख्नु, सिन्दुरले माग भरेको देख्नु, सिन्दुर देख्नु, मन्दिरमा सिन्दुर देख्नु, घरमा सिन्दुर देख्नु, सिन्दुर पोखिएको देख्नु, सिन्दुर सजाएको देख्नु, अनेक प्रकारका सिन्दुरका बारेमा मैले सपनाको बारेमा लिएर उपस्थित भएको छु। यो भिडियो कस्तो छ यहाँहरूका लागि? यदि कसैले त्यस्तो सिन्दुर देख्नु भएको छ भने यो शुभ हो कि अशुभ हो, सिन्दुर देख्नु शुभ या अशुभ, सिन्दुर यो देख्नु के हो, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। तपाईँहरू यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ नयाँ जानकारीहरू र नयाँ नयाँ सपनाको बारेमा यहाँहरूलाई मैले अवलोकन गराउनेछु। र यदि तपाईँले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब नगर्नुभएकोमा सब्सक्राइब तुरुन्त गरिदिनु होला, किनकि हामीले यदि यसको बारेमा तपाईँलाई मैले नयाँ नयाँ जानकारीहरू गराउनेछु, नयाँ नयाँ यहाँ जानकारीहरू दिनेछु यहाँहरूलाई। र यस कारणले गर्दा जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र देश विदेशबाट हेर्दै हुनुहुन्छ, म यहाँहरूलाई विनम्रता हार्दिक स्वागत गर्दै यहाँहरूलाई आज सपनाको बारेमा बताउँदैछु। र आज म तपाईँलाई 5 तत्त्वबाट बनेको हाम्रो यो शरीर, जल, पृथ्वी, वायु, आकाशबाट बनेको यो 5 तत्त्वबाट बनेको शरीर, यसमा सबै प्रकारका गुणहरू छन्। त्यसमा पनि सुख र दुःख र सकारात्मक शक्ति पनि र नकारात्मक शक्ति पनि हाम्रो मानव जीवनमा रहने गर्छ। त्यस्तै प्रत्येक हरेक चिजको कम्तीमा दुईवटा प्रयोग हुन्छन्, एउटा राम्रो र एउटा नराम्रो, एउटा राम्रो प्रयोग, एउटा दुरुपयोग। त्यसै गरी हरेक सपनामा कम्तीमा दुईवटा सङ्केत हुने गर्दछन्, एउटा शुभ सङ्केत, एउटा अशुभ सङ्केत। सपनामा सिन्दुर देख्नुभयो भने यो सपनाले तपाईँलाई कतिको शुभ फल दिन्छ, कतिको अशुभ फल दिन्छ, यसको अर्थ जान्न हामीलाई आवश्यकता छ। सपनामा अशुभ र सपनाको अथवा निर्भर गर्दछ, या सपनामा सिन्दुर मात्र देख्नुभयो भने यो सपनाले तपाईँलाई शुभ सङ्केत दिन्छ, जसका कारणले गर्दा तपाईँको प्रियजनसँग दुर्घटना भएको सङ्केत गर्न सक्छ, या विपरीत तपाईँको लागि यसले अर्थ भर्न सक्छ, या सिन्दुरले भरिएको देख्नु भनेको सपनामा तपाईँको अशुभ सङ्केत पनि दिन सक्छ। अब मैले जान्नै पर्ने कुराहरू छन् र यहाँहरूले अब विस्तार रूपमा सुन्नुहोला र भिडियोलाई सेयर अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नयाँ साल 2081 सालको यहाँहरूलाई शुभकामना म टक्राउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, यदि सपनामा सिन्दुर देख्नु, यदि कुनै पनि व्यक्तिले सपनामा सिन्दुर देख्यो भने, कुनै सिन्दुरसँग सम्बन्धित यदि तपाईँलाई पर्याप्त सपनाहरू आउँछ भने, कुनै विवाहित महिलालाई त्यो सपना आउँछ भने, यदि कुनै सपनामा सिन्दुर देख्नुभयो, यसको अर्थ तपाईँलाई थाहा पाउन अति आवश्यकता भएको कारणले यो शुभ मानिन्छ, किनकि सिन्दुर लगाउनु शुभ सङ्केत हो। सिन्दुर लगाउनाले आयु, पतिको आयु बढ्छ भनेर भनिन्छ। तर यहाँ यदि तपाईँले सिन्दुर देख्नुभयो भने यसले पूर्णत अर्थ उल्टो पनि दिन्छ। यो सपनाले तपाईँको अशुभ सङ्केत र शुभ सङ्केत दुवै दिने भएका कारणले आगामी दिनमा तपाईँको प्रियजनको, तपाईँका श्रीमानको या तपाईँका प्रेमिकाको दुर्घटना हुन सक्छ। तपाईँलाई पारिवारिक सदस्यहरूले भविष्यमा यस्तो कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ, जसले तपाईँलाई नर्क बनाइदिन सक्छ। सिन्दुर देख्नु भनेको एकदमै अशुभ मानिन्छ। त्यसैले यस्तो प्रकारको सपना देखेपछि परिवारमा पतिको बारेमा होसियार हुनुपर्छ, किनकि पतिको दुर्घटना हुन सक्छ। सानातिना गल्तीमा पनि श्रीमानलाई गाली गर्नु तपाईँको लागि हानिकारक हो। यसकारणले ठुलो गल्ती गर्नबाट जोगिनु होला। सपनामा सिन्दुर देख्नुको अर्थ, सिन्दुर देख्नुभयो भने यसले चाहिँ एकदमै नराम्रो अर्थ, उल्टो अर्थ दिने गर्दछ। सपनामा सिन्दुर झर्दै गरेको, पोखिँदै गरेको कसैले देख्यो भने, यस्तो सपना देख्नु भनेको यो सिन्दुर खसेको देख्नुभयो भने यो अशुभ हो।
राम्रो होइन, नराम्रो। विशेष गरी एक विवाहित महिलाले यो सपना देख्नु भनेको यो तपाईँको पतिको निकटमा ठुलो विपत्तिको सङ्कटको सामना गर्नुपर्छ। धेरै यस्ता सपनाहरू आउने गर्दछन्। यदि व्याख्याता विश्वास गर्न सक्ने सपनाले आगामी दिनहरू परिस्थिति तपाईँको लागि यो सङ्केत जुन पतिबाट अलग अलग हुनुपर्ने हुन्छ, तपाईँको पतिबाट छुट्टिनुपर्ने हुन्छ। यदि सपनामा तपाईँ रिसाएर आफ्नो हातबाट सिन्दुर पोखियो भने यो सपनाले पतिको लागि तपाईँको निधारबाट सिन्दुर निकालेको देख्नुभयो भने यो नकारात्मक सङ्केत हो, एकदमै नराम्रो सङ्केत हो। यसले तपाईँलाई भविष्य निकटमा विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ, जसले सम्भावित विवादित निम्ताउन सक्छ। अर्कोतर्फ यदि तपाईँले सपनामा आफ्नो हातले सिन्दुर यदि तपाईँले खुसी साथ पुछ्नु भयो भने ठुलो खुसीको अनुभव पनि हुन सक्छ, तर यो एकदमै नराम्रो हो र यस्तो तपाईँको लागि ठुलो विपत्ति टाल्न पनि सक्छ, तर यसलाई राम्रो मानिँदैन, एकदमै अशुभ मानिन्छ, भयङ्कर अशुभ मान्ने गरिन्छ। यस्तो अवस्थामा जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ, प्रिय भाइ बहिनी हुनुहुन्छ, या कुनै प्रेमिकाले देख्नुभयो, कुनै श्रीमतीहरूले देख्नुभयो भने त्यो नराम्रो मानिन्छ। सपनामा यदि तपाईँमा सिन्दुर भर्ने, यदि मागमा सिन्दुर भरेको देख्नुभयो या मागमा कुनै कति दिदीबहिनीहरूले माग भरेको देख्नुहुन्छ, त्यस्तो अवस्थामा सिन्दुर लगाउनु सपनामा तपाईँको लागि त्यो माग भर्नु सपनामा र यसै गरी सिन्दुर लगाइरहेको देख्नुभयो भने सपनाले तपाईँलाई अशुभ सङ्केत हुने सङ्केत हो, सम्भावना धेरै हुन्छ। यसले तपाईँको आगामी दिनहरूमा जीवनसाथीसँग झगडा हुने, झगडा गर्नुपर्ने, झगडाको वातावरण सिर्जना हुने एकदमै नराम्रो मानिन्छ। यो सङ्केत पतिबाट छिट्टै अलग हुने सङ्केत हो। कुनै दुर्घटना हुन सक्छ। विवाहित जीवनमा अभावित केटीहरूले यस्तो सपना देखे तपाईँको विवाह तीव्र गतिमा ढिलो हुन सक्छ, जसका कारणले आगामी दिनमा विवाहको बारेमा यदि रिलेसनमा हुनुहुन्छ भने पनि तपाईँको त्यो रिलेसन छुट्टिन सक्छ, त्यसले नराम्रो प्रभावहरू, नराम्रो शक्तिहरू पार्न सक्छ भनेर जनाइएको छ। सपनामा सिन्दुर लगाउनुको कस्तो हुन्छ भन्दाखेरि कुनै केटीले या सिन्दुर लगाएको देख्नुभयो भने यो सपनाले चाहिँ कुनै विवाहित महिलाले आफ्नो मागमा तपाईँले सिन्दुर भरिरहेको देख्नु, कुनै पनि व्यक्तिले यो अभावित युवतीले यस्तो सपना देखेमा ज्योतिष शास्त्रमा यो निकै राम्रो सपना मानिन्छ। यस्तो सपनामा आगामी दिनमा आफ्नो मनपर्ने दुलाहा पाउने सङ्केत हो। यदि तपाईँले सपनामा कुनै साथीलाई सिन्दुर भरिरहेको लगाइरहेको देख्नुभयो भने आगामी दिन जीवनसाथी बन्न सक्छ र सिन्दुर लगाउने र निधार सिन्दुर भर्ने फरक फरक अर्थ हुन्छन्। यदि विवाहित महिला हुनुहुन्छ र सपनामा सिन्दुर लगाएको देख्नुभयो भने वैवाहिक जीवनमा प्रेमको बढ्ने सङ्केत हो। पतिले अनुहारमा सिन्दुर लगाइदिएको छ भने यसको अर्थ जीवनसाथीले तपाईँलाई माया गर्नुहुन्छ, वफादार हुनुहुन्छ र हरेक महिला आफ्नो जीवनमा एक विश्वास पति होस् भन्ने चाहना हुन्छ। यसै गरी सपनामा देवीलाई सिन्दुर चढाउनु, कुनै दुर्गा मातालाई सिन्दुर चढाएको देखियो भने यो सपनाले तपाईँको लागि निधारमा सिन्दुर लगाउँदाखेरि ताकि जीवनमा आफ्नो प्रेमप्रति भक्तिपूर्णता बिताउन सकुन् जतिसुकै निधारमा, होइन। यसै गरी कुनै पनि व्यक्तिले यदि माता दुर्गालाई सिन्दुर चढाएको देखियो भने मातालाई सिन्दुर चढाउन शुभ मानिन्छ। यसै गरी तपाईँको कुमकुम, चुनरी आदि चढाएको, सौभाग्यको सामानहरू चढाएको देखियो भने निकै जीवनमा खुसी, धन समृद्धिहरू, सफलताहरू, तपाईँको भाग्य सुधार हुने, व्यक्तिगत जीवनमा राम्रो हुने, नकारात्मक शक्तिहरू हटेर जाने सङ्केत हो। यदि सपनामा बिरामीलाई सिन्दुर लगाएको देखियो भने, यदि कुनै व्यक्ति बिरामी हुनुहुन्छ, सपनामा सिन्दुर लगाइरहेको छ भने यसको मतलब आगामी दिनमा निको हुँदै जानेछ। यो सपनाले तपाईँलाई चाँडै नै सकारात्मक फलको वृद्धि गरिदिनेछ र नकारात्मक चिजहरू टाढा हुनेछन्। आगामी दिनहरूमा रिस क्रोधलाई शान्त गर्नुपर्ने हुन्छ, बोलीलाई मिठो तरिकाले आफूले वृद्धि गर्नुपर्ने हुन्छ। सपनामा आफूलाई हनुमानजीको कुनै खुट्टाबाट सिन्दुर उठाएको देख्नुभयो भने आगामी दिनहरूमा हनुमानजीबाट कुनै न कुनै आशीर्वाद र कृपाहरू प्राप्ति गर्नुहुनेछ भनेर देखिन्छ। सपनामा सिन्दुर उडेको देख्नु, हावामा सिन्दुर उडेको, रातो रङहरू उडेको देखियो भने यो अलि टाढा उभिने व्यक्तिले आकाशमा सिन्दुर फुकिरहेको या देखियो भने यसलाई निकै अशुभ सङ्केत मानिन्छ, राम्रो मानिँदैन। यसले जीवनमा, व्यक्तिगत जीवनमा धेरैसँग तपाईँको लागि धन सम्पत्तिलाई, विभिन्न कार्यहरूलाई बाधा पुर्याउन सक्ने र तपाईँको लागि नराम्रो प्रभावहरू, तपाईँका जीवनमा शत्रुहरूको वृद्धि हुने, शत्रुले दुःख दिन सकिने अनेक प्रकारको कुराहरू हुन सक्छ। त्यसबाट त्यति राम्रो पनि मानिँदैन। केही शत्रुबाट छुटकारा प्राप्ति होला, तर केही बाधाहरू आउँछन्। भगवान सपनामा यदि भगवानलाई सिन्दुर चढाउनु भनेको यसै कसैले त्यस्तै भगवानलाई, जस्तो श्रीरामलाई रामायण अनुसार हनुमानजीले आफ्नो भगवान श्रीरामलाई आफ्नो प्रसन्न पार्न आफ्नो सम्पूर्ण शरीरमा सिन्दुर लगाएका थिए। तसर्थ ती मान्यताका अनुसार हामी प्रत्येक हनुमानजीको मूर्तिलाई सिन्दुरले रङ्गिएको देख्छौँ। र यसै गरी सपनामा तपाईँले कुनै देवी देवतालाई सिन्दुर चढाएको देख्नुभयो भने यो वरदानभन्दा कम हुने छैन। यसले भाग्यको ढोका खोलिदिन्छ। आगामी दिनहरूमा तपाईँको भाग्य उदय हुन्छ, तपाईँको लागि सफलता प्राप्ति हुन्छ। सिन्दुर यदि तपाईँले भगवानलाई चढाउँदै गरेको देख्नुभयो भने यो भगवानको आशीर्वाद हो, कृपा हो, मनोकामना छिटै पूर्ण हुनेछ, सुख शान्तिको वृद्धि हुनेछ। भगवानको मूर्ति छुनु र आफ्नो निधारमा लगाउनु पनि सकारात्मक परिवर्तन हुने सङ्केत हो, भविष्यमा राम्रो सङ्केत हो। यसै गरी सपनामा बिहेको सिन्दुर देख्नु, विवाह भएकोमा विवाहमा दुलहीले सिन्दुर लगाएको देख्नुभयो भने यो सपना कस्तो होला त, यो सपनाले कस्तो फल देला त भन्दाखेरि यदि कुनै व्यक्तिले यदि प्राय कुनै पनि अभावित केटीहरूले यस्ता प्रकारका सपना देख्नुभयो भने जीवनसाथीको बारेमा सोचिरहनु भएको छ भने अभावित महिलाहरूका लागि यो निधारमा सिन्दुर देख्नुभयो भने यो शुभ सङ्केत हो, राम्रो सङ्केत हो। आगामी दिनमा तपाईँका मनोकामना पूर्ण हुनेछन्। तपाईँलाई माया गर्ने जुन व्यक्तिले सिन्दुर लगाउँदैछ त्यही तपाईँको लागि व्यक्ति तपाईँको श्रीमान हुन सक्छ। यसै गरी सपनामा सिन्दुर देख्नु, सपनामा कति व्यक्तिले धेरै सिन्दुरको थुप्रोहरू देख्नुहुन्छ, धेरै सिन्दुरहरू देख्नुभयो भने एकै ठाउँमा यो चाहिँ तपाईँको लागि कुनै पवित्र स्थानमा जहाँ सिन्दुर मात्र बेचिन्छ त्यस्तो स्थानमा यसले यो अशुभ सङ्केत हो, खासै राम्रो होइन, नराम्रो सङ्केत हो, समाधानी अपनाउन आवश्यकता छ। सपनामा सिन्दुर धुनुको अर्थ, यदि कसैले सिन्दुर लगाएको छ र धुनुको अर्थ, यो सपना तपाईँको लागि एकदमै नराम्रो हो, राम्रो होइन। घरकी वृद्ध महिलाले रिसमा नराम्रो बोल्न सक्ने सङ्केत हो र यसलाई एकदमै नराम्रो मानिन्छ। भगवान विष्णुको पूजा गर्नुपर्छ। सपनामा सिन्दुर लगाएर स्वस्तिक चिन्ह बनाउने यो यस्तो देखियो भने निकै शुभ सङ्केत हो, राम्रो सङ्केत हो। नकारात्मक ऊर्जा हटेर जान्छ, जीवनमा राम्रो शक्ति प्राप्ति हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। घरको थलोमा स्वस्तिक कोरिएको देख्नुभयो भने यसले तपाईँको एउटा सानो पाहुना आउने सङ्केत हो। र यसै गरी बाहिरी भित्तामा स्वस्तिक प्रतीक बनाउँदै देख्नुभयो भने परिवारमा आगामी दिनमा नराम्रो नजरबाट सुरक्षित। यसका साथसाथै यो सपनाले आगामी दिनमा घरको घरमा कुनै पनि शुभ घटनाको सङ्केत पनि गर्ने गर्दछ। सपनामा सिन्दुर चोरी भएको देख्नुभयो भने यो सपना कस्तो होला त? यो सपना कुनै पनि महिला पुरुषले यदि महिलालाई सहयोग गर्न सक्छ। अर्को कुरामा चाहिँ यदि कसैले सपनामा यदि सिन्दुर चोरिरहेको देख्नुभयो भने यो एकदमै नराम्रो चोट पुग्न सक्ने सम्भावना र यसै गरी तपाईँको लागि बक्स चोरेको देख्नुभयो भने अशुभ सङ्केत हो, भविष्यमा एकदमै नराम्रो असर पर्ने गर्दछ, एकदमै नराम्रो मानिन्छ। र यसै गरी सपनामा सिन्दुरको टीका लगाएको देखियो भने यस्तै हामी त धेरै जसो पवित्र स्थानमा गएर सिन्दुरको टीका लगाउने गर्दछौँ, लगाएको देख्ने गर्दछौँ, तर यदि यो देखियो भने चाँडै दोष सुधार हुनेछ, एउटा राम्रो हो, पितृ दोषको सामना गर्नुपर्ने हुन्छ भनेर पनि भनिएको छ। त्यो खासै नराम्रो पनि हो। र यदि निधारमा तपाईँले त्यस्तो टीका लगाउनु भयो भने यसले चाहिँ तपाईँको व्यवहारमा या अन्य कुनै क्षेत्रमा केही माया वृद्धिको पनि सङ्केत गर्छ, केही राम्रो पनि गर्छ, केही नराम्रो पनि गर्छ भनेर बताइएको छ। यस्तो सपना देख्दाखेरि यदि सपनामा नाकमा सिन्दुर झर्नु, कुनै व्यक्तिको नाकमा सिन्दुर झर्यो भने यो चाहिँ तपाईँको श्रीमानको आयु लामो हुन्छ, खुसी प्राप्ति हुने गर्दछ भनेर बताइएको छ र सपना शास्त्र अनुसार। र यसै गरी यदि सपनामा यस्तो सिन्दुर यसरी नाकमा झरेको देख्नुभयो भने शुभ सङ्केत, तपाईँको आगामी दिनमा खुसीहरू प्राप्ति हुने, सन्तान नभएको पुरुष वा महिलाको लागि यो छिट्टै बच्चा प्राप्ति हुने, शिव मन्दिरमा जानुहोस् र भगवान शिवको आशीर्वाद लिनुहोस् भनेर भनिन्छ, छिटै मनोकामना पूर्ण हुन्छ भनेर बताइएको छ। यसै गरी सपनामा कुनै दुलहीले या सिन्दुर लगाएको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि लामो समयदेखि अधुरा रहेका हरेक वर्षका अधुरा इच्छाहरू पनि पूर्ण भएर जानेछन् भनेर बताइएको छ। राम्रो नराम्रो सङ्केत होइन, राम्रै सङ्केत हो। छिटै नै इच्छा पूर्ण हुने, इच्छाहरू पूर्ण हुने सङ्केत हो। यसै समग्रमा तपाईँको लागि भगवानको नाममा दियो बाल्दिनु, छिटै इच्छाहरू पूर्ण हुन्छ भनेर पनि बताइएको छ। यसै गरी अर्को कुरामा चाहिँ सिन्दुरको बोट देख्नु, यदि सपनामा कुनै व्यक्तिले सिन्दुरको बोट देखियो भने यसको अर्थ हो कि विभिन्न सौन्दर्य प्रदान तपाईँको लागि एउटा सुन्दर, यदि कुनै सिन्दुरको बोट देखियो भने तपाईँलाई केही अलिकति यसले चाहिँ अलिकति नराम्रो पनि मानिन्छ, त्यति राम्रो मानिँदैन। सपनामा रातो सिन्दुर देख्नु भनेकै तपाईँको लागि शुभ मानिन्छ। हनुमानजी गणेशजीलाई सिन्दुर चढाउनुको, चन्दन चढाउनु यो शुभ मानिन्छ सपनामा। र यसै गरी सपनामा सिन्दुर बिग्रिएको देखियो भने यसमा चाहिँ तपाईँको लागि यो एकदमै नराम्रो सङ्केत हो, शुभ सङ्केत मानिँदैन, अशुभ सङ्केत मानिन्छ। सपनामा सिन्दुर बनाउनु यदि यो देखियो भने तपाईँले कुनै पनि आफ्नो क्षेत्र छोड्नुपर्ने अशुभ सङ्केत, भविष्यमा नराम्रो सङ्केत हुन सक्छ।
यसै गरी सपनामा सिन्दुर किनेको देखियो भने, यदि कुनै व्यक्तिले सपनामा सिन्दुर किनेको देखियो भने तीर्थयात्रामा जानुपर्ने हुनसक्छ। धेरै सिन्दुर किन्नु हुने कुनै देवी देवतालाई हामीमाथि विशेष आशीर्वाद, धार्मिक विश्वासहरू हुन सक्छन्। त्यस कारणले गर्दा यो विशेष गरेर एउटा कुरामा के हो भनेदेखि यदि सपनामा सिन्दुर देख्नु भनेको, किन्नु भनेको यो तीर्थयात्रा र यसलाई चाहिँ धेरै राम्रो पनि सकारात्मक अर्थ लिन सकिन्छ र छिटै तपाईँको लागि इच्छाहरू पूर्ण हुन्छन् भन्ने कुराहरू दर्शाउँछ। आर्थिक रूपमा पछाडि हुन सक्छ र शुभ सङ्केत हुन्छ। यसै गरी सिन्दुरले भरेको माङ देख्नु भनेको यो शुभ समाचार आउने सङ्केत हो। सपनामा श्रीमानले आफ्नो श्रीमतीलाई सिन्दुर लगाएको देखियो भने यो सपना चाहिँ तपाईँको लागि अझ सम्बन्ध बलियो हुने सङ्केत हो। सपनामा सिन्दुरको बाक्सा देख्नु भनेको शुभ सङ्केत हो, राम्रो सङ्केत हो, नराम्रो सङ्केत होइन, निकै शुभ घटना मानिन्छ। सपनामा निधारमा सिन्दुर लगाएको देख्नुभयो भने यो सपनाले चाहिँ तपाईँको लामो आयुको सङ्केत गर्ने गर्दछ। र यसै गरी श्रीमानले आफ्नो निधारमा सिन्दुर लगाएको देख्नुभयो भने निकै सुखमय हुने गर्छ। सपनामा सिन्दुर मात्रै देख्नु भनेको पनि यो राम्रो सङ्केत हो, नराम्रो सङ्केत होइन। सपनामा पहेँलो सिन्दुर देख्नु भनेको यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। सपनामा सिन्दुर हनुमानजीलाई लगाएको देख्नु भनेको यो सपनाले चाहिँ तपाईँको लागि राजनीतिक क्षेत्रमा ठुलो सफलताहरू, शुभ सङ्केतहरू, राम्रो जीवनको प्राप्ति। सपनामा नापसुकले सिन्दुर लगाएको देख्नुभयो भने यो शुभ सङ्केत मानिन्छ, जसले तपाईँको लागि क्षमताको वृद्धि हुने राम्रो सङ्केत हो भनेर बताएको छ। यसै गरी सपनामा सिन्दुरको थुप्रो देखियो भने राम्रो हो र यदि झाडुले सफा गर्दै गरेको सिन्दुर पवित्र स्थानमा कुनै त्यस्तो ठाउँमा देख्नुभयो भने त्यसलाई त्यति पिपलको रुखमुनि अर्पण गरिदिनुपर्छ। देवीको दोष, कुनै दोष लाग्छ भनेर नकारात्मक प्रभाव हो। सपनामा श्रीमानले अर्काको आग्रहमा सिन्दुर लगाएको देख्नुभयो भने यो सपनाले चाहिँ तपाईँको लागि अर्को महिलाको माङमा हातले सिन्दुर लगाइरहेको देखियो भने यो एकदमै नराम्रो मानिन्छ, त्यति राम्रो मानिँदैन। सिन्दुर लगाउनेको बारेमा यी विभिन्न जानकारीहरू मैले यहाँहरूको बिचमा राखेको थिएँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय। यस्तै यस्तै जानकारीका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर विभिन्न जानकारीहरू सोध्न सक्नुहुन्छ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। सपनाहरू आउने गर्दछन् र आजको विषयमा कुनै पनि स्त्रीले या आफ्नो प्रेमिकाले यदि तपाईँको कुनै तपाईँको प्रेमिकाको या अन्य आफ्नो श्रीमानको दोस्रो विवाह भएको देख्नुहुन्छ भने यो सपनाले कस्तो फल दिने गर्छ, यो सपना के हो, यो राम्रो हो कि नराम्रो हो, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यदि सपनामा श्रीमानको दोस्रो विवाह या कुनै सौता आएको देख्नुभयो भने यसले कस्तो फल दिने गर्दछ, यो सम्पूर्ण जानकारीहरू लिएको छु। नयाँ साल 2081 सालको म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। भिडियोलाई सेयर अनि लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। र कुनै पनि महिलाले, कुनै पनि प्रेमिकाले लगभग 80% मानिसहरू जति पनि विवाहित महिलाहरू हुनुहुन्छ उहाँले अर्को केटीसँग विवाह गरेको देख्न सहन सक्नुहुन्न भन्ने कुराहरू छन्। सपनामा श्रीमानको दोस्रो विवाह हुनुको अर्थ यो शुभ हो कि अशुभ हो र म यो सम्पूर्ण जानकारीहरू लिएको छु र यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यदि सपनामा कुनै कान्छी केटीसँग श्रीमानको विवाह भएको देख्नुभयो भने यो सपनाले तपाईँलाई धोका दिएको सङ्केत गर्ने गर्दछ। यसमा सपनाले तपाईँको श्रीमानले तपाईँलाई आगामी दिनमा धोका दिन सक्छन्। तपाईँको प्रेम जीवन या वैवाहिक जीवन धेरै लामो समयसम्म टिक्दैन भन्ने कुराहरू जनाउने गर्छ। तपाईँको वरिपरि सदस्य बिचमा मनमुटाव हुन सक्छ र तपाईँलाई सानो कुराले लिएर झगडा हुन सक्छ भन्ने कुराहरू दर्शाउने गर्छ। तपाईँको वरिपरिको सम्बन्ध राम्रो छैन भन्ने कुराहरू सङ्केत गर्ने गर्छ। तपाईँको सपनाले, यो सपनाले तपाईँलाई संयमता अपनाउनु, धैर्यता अपनाउनु र द्वन्द्वबाट बच्ने सङ्केत भन्छ। यदि तपाईँले यस्तो देख्नुभयो भने यो लडाइँ, झगडा, वाद विवादतिर नजानु र बुद्धिको प्रयोग गरेर यो सपनालाई सुल्झाउने कोसिस गर्नुपर्छ भनेर बनाएको छ। यसै गरी आफ्नो जीवनसाथी या श्रीमानको विवाह कसैले हेर्दैछ भने यस्तो सपना देख्नुभयो भने यो सपनाले कुनै तपाईँको श्रीमानलाई तपाईँबाट छिन्ने या धोकाको सङ्केत मानिन्छ। यो सपनाले आगामी दिनमा श्रीमानलाई तपाईँबाट छिन्ने सङ्केत हो। यसकारणले तपाईँको यो चेतावनी तपाईँका लागि काम गर्छ। यसै गरी यो यस्तो सपना देख्ने व्यक्तिले यदि साथीहरू एक निश्चित सीमाभित्र राख्नु नै राम्रो हुन्छ, किनकि एक्लै छोड्नु हुँदैन भन्ने सङ्केत दिने गर्छ र नतिजा खराब हुन सक्छ। यो सम्बन्धले तपाईँको परिवर्तनको सङ्केत र केही प्रकारको समस्या समाधान गर्न एकमात्र उपाय हो र साथीहरूलाई मात्र तपाईँको सीमित राख्नु हो, नत्र तपाईँको घरमा ध्वस्त हुन सक्छ, समय बेर लाग्दैन। दोस्रो विवाह बिहे गर्दा दुखी हुनुको अर्थ, यदि कुनै व्यक्तिले दोस्रो विवाह भएको देख्नु भनेको सपनामा आफ्नो श्रीमानको दोस्रो विवाहमा खुसी हुनु या दुखी हुनु, श्रीमती सायदै होलान् खुसी हुने, किनकि यदि अधिकार उहाँको हुन्छ र अर्को कुरा जे जस्तो भए पनि कसैले माया बाँडोस् भन्ने चाहँदैन र त्यसैले जसको सौतने छोरी या उनको घरमा आएको छिन् भने यो महिलालाई सोध्नुहोस् जसले सौतने आमालाई आफ्नो आँखाको अगाडि दुख दिएको। यसै गरी यदि यस्तो सपना देख्नुभयो भने यो सपनालाई चाहिँ अशुभ सङ्केत मान्ने गरिन्छ, राम्रो सङ्केत मान्ने गरिँदैन। वर्तमान अवस्था विभिन्न अवस्थामा यो एउटा अनौठो विचारहरू आइरहेको अवस्थामा त्यस्तो सपना देख्नुभयो भने तपाईँ भित्रैबाट डराउनुहुन्छ। यो सपनालाई त्यति राम्रो मानिँदैन, नकारात्मक विचार मानिन्छ। यसै गरी कुनै पनि श्रीमानको अर्को केटीसँग विवाह भएको देख्नु भनेको यो एकदम नोक्सान, हानि, भागेर विवाह गर्नु भनेको पनि धेरै प्रकारका हानिहरू उठाउने, व्यापारमा आगामी दिनहरूमा असफल हुने, आर्थिक सङ्कटको सामना गर्नुपर्ने, यस्तो सपना देख्नु भनेको राम्रो होइन। सपनामा श्रीमान दोस्रो विवाहमा खुसी हुनु, यदि सपनामा यस्तो सपना देख्नुभयो र यसको बावजुद पनि पतिले दोस्रो विवाह गरेर नयाँ पत्नी ल्याउनुहुन्छ, सौतानी छोरीलाई देखेर दुखी हुनुको सट्टा खुसी लाग्छ भने यसमा तपाईँको लागि शुभ सङ्केत मानिँदैन र अशुभ मानिन्छ। आगामी दिनहरूमा तपाईँलाई हरेक परिस्थितिमा खुसी प्राप्त गर्न गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ, दुःख पाउनुहुनेछ। यसले तपाईँलाई कुनै पनि भित्रैबाट वर्तमान समयमा आफू सजग हुनुपर्ने हुन्छ। सपनामा आफ्नो पतिले अर्की महिलालाई माया गरेको कसैले देख्यो भने यो सपना चाहिँ तपाईँको लागि घरमा लगेर या अन्य तपाईँलाई धेरै माया दिन्छन्, जसले यो असुरक्षितको भावना ग्रसित हुने सङ्केत हो। तपाईँलाई यो राम्रो मानिँदैन। यसले समस्याको समाधानबाट बाहिर निस्कने कोसिस गर्नुपर्छ। यसै गरी यसलाई पनि अशुभ मानिन्छ र यस्तो देख्नु भनेको तपाईँको लागि एकदमै भोलि गएर भविष्यमा नराम्रो प्रभावहरू पर्न सक्छ भनेर जनाएको छ। सपनामा दोस्रो विवाह तोडिएको देख्नु भनेको यो शुभ सङ्केत मानिँदैन। यो पनि वैवाहिक जीवन र सम्बन्ध टुटेको अशुभ सङ्केत हो। बरु श्रीमानको दोस्रो विवाह टुटेको देख्नु यो सपनाले अलि अशुभ सङ्केत अलिकति कम दिन सक्छ, नत्र दुर्भाग्य बढ्दै जाने अशुभ सङ्केत, जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, पारिवारिक जीवनमा गडबड हुन सक्ने र धनहानि हुने, जीवनमा बर्बाद हुने र यसै गरी घमण्डबाट, रिसबाट बच्नुपर्ने हुन्छ। सपनामा श्रीमानलाई दोस्रो श्रीमतीसँग हनिमुन गएको देख्नुभयो भने यो विशेष गरेर असुरक्षित त्यहाँ कतै न कतै अफेयर छ भन्ने कुराहरू जनाउने गर्छ। तपाईँ पतिप्रति ईर्षा, डाहा, घृणा यसले चाहिँ तपाईँको पतिको बारेमा सोचिरहनु भएको छ भने नराम्रो मानिन्छ। यसै गरी श्रद्धालु भक्तजनहरू, यसै सपनामा श्रीमानले अर्को श्रीमतीसँग झगडा गरेको देख्नु भनेको यो विशेष गरेर कुनै विरोधी भावनालाई महत्त्व दिन्छ र जसका कारणले झगडा भइरहेको हुन सक्छ। यस्तो सपना देख्नु शुभ सङ्केत मानिन्छ, तर यसमा चाहिँ तपाईँको लागि केही न केही भित्र रहस्यहरू लुकेका हुन सक्छन्। यसै गरी कुनै मङ्गलसूत्र लगाएको देखियो भने यो सपनाले कुनै सौतनीले यदि कुनै अन्य तपाईँले दोस्रो तपाईँको श्रीमानले दोस्रो विवाह गर्दा मङ्गलसूत्र लगाएको देख्नुभयो भने विपरीत भावना राख्दै तपाईँको लागि यसले पनि त्यति राम्रो गर्दैन। यो एकदम नराम्रो सङ्केत हो, रोमान्स रोमान्टिक समाप्त हुन्छ भन्ने सङ्केत हो। सपनामा दोस्रो विवाहको लागि तयार भएको देख्नु भनेको यो सपनाले चाहिँ तपाईँको लागि स्पष्ट रूपमा तपाईँको पार्टनर बिचमा रिसाएको महसुस गर्नुभएको छ भने त्यसले पनि नराम्रै सङ्केत दिने गर्छ। अर्को केटीले श्रीमानले अर्की केटीसँग विवाह गरेको देख्नुभयो भने यसलाई पटक्कै राम्रो मानिँदैन। श्रीमतीलाई त्यागेर अर्की केटीसँग विवाह गर्छ भने यो सपनाले तपाईँको लागि ध्वस्त हुन्छ घर आगामी दिनहरू भनेर बताएको छ। सपनामा श्रीमानले घरकी या केटीसँग विवाह गरेको, अब यसमा चाहिँ सपनामा यस्तो सपना आउनु भनेको यो अशुभ सङ्केत हो, यसलाई राम्रो मानिँदैन, यसलाई अशुभ मानिन्छ, जीवनमा अशुभ प्रभावहरू हुन्छन्। सपनामा तपाईँको पतिले दोस्रो विवाहको साथी खोज्दै हुनुहुन्छ भने यसलाई चाहिँ आगामी दिनहरूमा तपाईँको प्रेम दुर्भाग्य सुरु हुन्छ। यसै गरी आफ्नै सौतानी छोरी या श्रीमानसँग डिनर गरेको देख्नुभयो भने यो आउने जीवनमा प्रेमको कमी हुने सङ्केत हो, राम्रो होइन, प्रेम घट्दै गएको सङ्केत हो। सपनामा जबरजस्ती दोस्रो विवाह गरेको भनेको शत्रु जस्तो देखिन्छ, त्यस्तोमा चाहिँ यो इच्छा विपरीत विवाह हुनु भनेको तपाईँको लागि यसले केही दबाब, अशुभ र एकदमै नराम्रो प्रभाव पार्ने गर्छ। सार्वजनिक स्थानमा श्रीमानसँग दोस्रो विवाह देख्नु भनेको यसमा चाहिँ तपाईँको लागि यो अपमान हुने सङ्केत हो, असफलताको सङ्केत हो, नराम्रो सङ्केत हो। सपनामा दोस्रो पत्नीलाई मङ्गलसूत्र वा विवाहमा औँठी लगाएको देखियो भने यसलाई पनि नराम्रो मानिन्छ। विभिन्न कारण दूरी हुनुपर्ने हुन्छ, टाढा हुनुपर्ने हुन्छ। दोस्रो श्रीमती श्रीमान सँगसँगै गाडीमा बसेको देखियो भने यसले भावनात्मक रूपमा तपाईँको लागि यसले पनि एकदमै नराम्रो असर पार्ने गर्दछ। श्रीमानको विवाह देख्दा यस्ता लक्षणहरू व्यापारमा, साझेदारीमा, यसै गरी शङ्काका सङ्केतहरू, नकारात्मक प्रभावहरू, असुरक्षितको भावनाहरू, एकदमै दुःखको चिन्हहरू, यसै गरी तपाईँको यो दोस्रो विवाहको कुरा देख्नु भनेको एकदमै भाग्यले नराम्रो विचारहरू गरिदिने, अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने एकदमै नराम्रो सङ्केत मान्ने गरिन्छ। त्यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू यस्ता सपना देखियो भने महामृत्युञ्जय मन्त्रहरू भगवान शिवको चरणमा जाने, अगाडि बढ्ने र यसै समग्रमा तपाईँको लागि राम्रो हुन्छ भनेर बताइएको छ। र म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। राधे राधे, जय माताजी। जानकारी लिएर उपस्थित भएको छु। यदि सपनामा कुनै पनि व्यक्तिले मरेको मान्छे देख्यो, मरेको मान्छेसँग कुरा गर्यो, मरेको मान्छेसँग खाना खायो, मरेको मान्छेसँग हिँड्यो या अनेक प्रकारका उसले केही आशीर्वाद दियो, उसले केही तपाईँलाई तान्न खोज्यो, तपाईँलाई डराउन खोज्यो भने यस्ता 101वटा आज मैले सपनाको संकेत मृत्युसँग सम्बन्धितका विषयहरूलाई लिएर उपस्थित भएको छु। सपनामा कसैको मृत्यु देख्नु, सपनामा कसैको मृत्यु भएको देख्नु, लास लगेको देख्नु, यो शुभ सङ्केत हो कि अशुभ सङ्केत हो? व्यक्तिले नजिकको व्यक्तिको मृत्यु देख्नु, आफन्तजनहरूको मृत्यु देख्नु, अनेक प्रकारका शास्त्रसहित मैले आज विभिन्न जानकारीहरू लिएको छु। श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई नयाँ साल 2081 सालको म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले यहाँहरूलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटे ताकेको पुगोस्। हरेक मान्छेलाई मृत्युसँग डर लाग्छ र मृत्यु एक सत्य हो र जन्मेपछि सबै मर्नुपर्छ भन्ने सबैलाई थाहा नै छ र डराउनु पर्दैन। तर मृत्युको मुखबाट बच्नका लागि संसारमा धेरै वैज्ञानिकहरूले धेरै अनुसन्धान गरे मृत्युको समाधान कसैले पनि पत्ता लगाउन सकेका छैनन् भन्ने कुराहरू छ। धेरै नास्तिकका कुराहरू विश्वास गर्दैनन्, तसर्थ धार्मिक कुरालाई विश्वास गर्दैनन्, अन्धविश्वास मान्छन् र तर सत्य र सत्य नै हो र असत्य असत्य नै हो। र यसै गरी धर्मका मानिसहरूले मृत्युलाई फरक फरक रूपमा परिभाषा गर्दछन् भने हामीले हेरौँ। आज म तपाईँलाई मृत्यु एक वरदान हो र यसै गरी आज मैले तपाईँलाई 101वटा प्रश्नको जुन सपनाको बारेमा जानकारी गराउँदैछु। शिव पुराण अनुसार मृत्युको बारेमा धेरै कुराहरू लेखिएका छन्। एकपटक पार्वतीले कैलाशमा पर्वतमा बसेका भगवान शिवलाई मृत्युको बारेमा सोध्नु भएको थियो। हे भूतनाथ, हे भोलेनाथ, मानिसलाई मृत्यु अगाडि मृत्युको केही सङ्केत मिल्छ के? भगवान शिवले उहाँलाई विशेष रूपमा केही जानकारी गराउनु थियो। पार्वतीले मानिसलाई मृत्यु हुनु अगाडि सपनाको रूपमा मृत्युका केही सङ्केतहरू आउने गर्दछन् भनेर सोध्नु भएको थियो। त भगवान शिवले पक्कै पनि आकाशमा कालो देखिने, कसैको छाया देखिने, कसैलाई शरीर चल्ने, इन्द्रिय देख्ने, राम्ररी काम नगर्ने, अनि काग आउनु, टाउकोमा बस्नु, शरीरमा सेतो हुनु, चन्द्रमाको घेरा कालो देख्नु, त्रिदोष हुनु, घाँटी सुक्खा हुनु, तेल पानी वा जमिनमा छाया देख्नु, सपनामा चमेरा देख्नु, सपनामा पागल झैँ नाच्नु, भूतसँग रक्सी पिउनु, कागती काँकडी आदि लौकी, सपनामा तरबुज देख्नु, सपनामा मह पिउनु, तेल पिउनु जस्ता धेरै सपना मृत्यु जस्ता पीडादायक हुने गर्दछन् भनेर भगवान शिवले पार्वतीलाई बताउनु भएको थियो। सपनामा सबै होस गुमाउनु, शरीरमा तेल, बेसार, घिउ, छाज आदि लगाउनु र यसै गरी सपनाले मृत्यु नजिकै छ भन्ने सङ्केत दिने गर्दछ भनेर बताएको छ। मृत्युको छाया परिरहेको छ या शरीरमा तपाईँको मृत्युको सम्भावना बढिरहेको छ। मृत्युबाट भाग्नुभयो भने मृत्यु जस्तै कष्ट भोग्नुपर्ने हुन्छ, मृत्युभन्दा भय हुन सक्छ। र यसै समग्रमा यी विभिन्न कारणहरू बताइएका छन् र मैले आज यी सम्पूर्ण जानकारीहरू 5 दिनभित्रमा यसै गरी विभिन्न पानीमा आफ्नो प्रतिभा नदेखेको या कान छोपेर शब्द सुन्दैनौ, आफ्नो छाया पनि देखिँदैन, ठुलो खाडलमा खसेको देखिन्छ, आफूलाई बाहिर नआउनु र यसै गरी मृत्यु तपाईँको धेरै नजिक छ भन्ने कुराहरू, मृत्युले घेर्दछ भन्ने र यसै गरी एकदमै नराम्रो सङ्केत मान्ने गरिन्छ। र आज म तपाईँलाई हाम्रो हिन्दू सनातन धर्म, वैदेशिक ज्योतिषशास्त्र लगायत शिव पुराण, गरुड पुराण, विष्णु पुराण आदि विभिन्न सपना शास्त्र अनुसारको मृत्यु हुनु अगाडि देखिने सपना, मृत्युको सङ्केतहरूका बारेमा म तपाईँलाई जानकारी दिन्छु। यदि सपनामा आफ्नी छोरीलाई भूत, दानव, बोक्सी वा कसैसँग यौन सम्पर्क गरिरहेको देख्नुभयो भने बुझ्नुहोस् यो सपना तपाईँको लागि मृत्यु धेरै नजिक हुनेछ, जीवनमा छिट्टै मर्ने या प्राप्त हुनेछ। सपनामा मृत्युको सङ्केतमा यदि कसैले बिजुली गर्जिरहेको देखियो भने, आकाशमा कुनै बिजुलीहरू चुडुङ चुडुङ गर्जिरहेको देखियो भने तपाईभित्र यो एकदमै नराम्रो सङ्केत, मृत्युको सङ्केत हो। सपनामा इन्द्रायणीका रङहरू देख्नु भनेको यो तपाईँको लागि एकदमै नराम्रो मृत्यु नजिकको सङ्केत गर्ने गर्छ। सपनामा चाँपको रातो फुलहरू देख्नु भनेको यो एकदमै अशुभ हो। चाँपको रातो रङको फुलहरू देख्नु जीवनमा प्राप्त समय समाप्त भएर मर्न लागेको भन्ने बुझ्नु पर्दछ। सपनामा खर्नु भनेको यदि सपनामा कुनैलाई सफा एकदमै मुडेको अवस्थामा नुहाएको देख्नुभयो भने यो पनि केही मृत्युको निश्चित सङ्केत हो। त्यसै गरी सुनिएको खुट्टा यदि कसैले देख्यो भने सपनामा तपाईँको खुट्टा सुनिएको छ भने लगभग यो तपाईँको लागि एकदमै अशुभ मानिन्छ, एकदमै नराम्रो मानिन्छ। काग जस्तै ठुलो स्वरले हाँस्ने अनि यस्तो सपना देखियो भने यो चर्को स्वरले काग जस्तो कराएको देखियो, मृत्युदण्ड हुन सक्छ भन्ने कुराहरू दर्शाउने गर्छ। घोडाबाट खसेको सपना देखियो भने यो यसको मतलब नजिक तपाईँको मृत्यु छ भन्ने सङ्केत दर्शाउने गर्छ। सपनामा यदि कुनैले चितुवा देखियो भने यो एकदमै तपाईँको लागि एकदमै अशुभ सङ्केत मान्ने गरिन्छ। आफैलाई नृत्य गरिरहेको देख्नुभयो भने यो सपना देख्दाखेरि तपाईँको हत्या हुन सक्ने सम्भावना हुने गर्दछ। सपनामा ओछ्यानबाट खसेको सपना देखियो भने यो एकदमै मृत्युको चिहानमा तपाईँ झुन्डिनु भएको छ भन्ने, तपाईँको अन्तिम समय नजिक छ भन्ने सङ्केत हो। आँखा माथि उठेको देख्नुभयो भने मृत्युको सङ्केत हो। यस्तो देख्नुभएको आँखा गुडाएको देख्नुभयो भने यो एकदमै नराम्रो सङ्केत मानिन्छ। सपनामा भूतको सहर मृत्युको पर्व हो र यसै गरी यदि तपाईँले सपनामा भूतको सहर गएको देख्नुभयो भने जीवनमा 7 दिन मात्र बाँकी रहन्छ भन्ने सङ्केत गर्ने गर्छ। बिच्छुलाई टोल टोल गर्दै गरेको हेर्दै देख्नुभयो भने, कसैले बोक्सी गरेको देख्नुभयो सपनामा, बोक्सीलाई कुनै कारणले ज्यान लिइरहेको देख्नुभयो भने यो एकदमै नराम्रो सङ्केत हो। सूर्य, आकाश, ध्रुव तारा, शुक्र तारा यदि कसैले देख्छ भने यो एकदमै केही एक वर्षभित्रमा तपाईँको मृत्यु हुने सङ्केत हो, यसलाई नराम्रो मानिन्छ। सपनामा पुरुषको खोपडी देख्नु भनेको यो एकदमै नराम्रो सङ्केत मान्ने गरिन्छ। सपनामा चिल, काग, गिद्ध टाउकोमा घुमेको देखियो भने आगामी दिनहरूमा यो तपाईँको लागि महिना दिनमा 6 महिनाभित्रमा तपाईँको मृत्यु हुन्छ भन्ने सङ्केत हो। नाभि वा खाडलमा यदि कुनै त्यस्तो देखियो भने यो एकदमै छिटो दुर्घटना हुने सङ्केत हो, नराम्रो सङ्केत हो। बान्ता झाडी यदि तपाईँको लागि सुन वा चाँदीमा बान्ता गरिरहेको देखियो भने आगामी दिन नजिकै तपाईँको 11 दिनमा मृत्यु हुने गर्दछ। सपनामा भाँचिएको भाँडो वा त्यस्तै ट्याग्रा देख्नुभयो भने पनि यसलाई एकदमै अशुभ मानिन्छ, यसले मृत्यु नजिक छ भन्ने सङ्केत दिने गर्छ। सपनामा रथ सवार भएको देखियो भने पनि यदि कुनै व्यक्तिले सपनामा यदि रथ सवार भएको सर्प वा अजगरको छालाले बनेको जुत्ता लगाएको देख्नुभयो भने पनि यो चाँडै नै जीवन समाप्त हुन्छ। सपनामा मृतक व्यक्तिसँग यौन सम्पर्क गरेको देखियो या चुम्बन गरेको देखियो भने पनि यसले चाहिँ तपाईँको मृत्युको निम्तो दिइरहेको छ भन्ने सङ्केत हो। र यसै गरी सपनामा कुनै खुट्टामा ट्युमर भएको देखियो, कुनै त्यस्तो दागहरू देखियो भने पनि तपाईँको यो 7 महिनाभित्रमा तपाईँको मृत्यु निश्चित हुन्छ भन्ने कुराहरू दर्शाउने गर्छ। सपनामा वजन बढ्नु, आफ्नो तौल बढ्नु भनेको यो पनि एकदमै अचानक तौल बढ्यो घट्यो भने पनि एकदमै नराम्रो सङ्केत हो। सपनामा उल्लु हेरिरहेको देखियो भने यो सपनाले पनि तपाईँको लागि कुनै न कुनै रोग लागेर मृत्यु हुने सङ्केत हो। सपनामा यदि निभिरहेको दियो देखियो भने पनि यो एकदमै अशुभ मानिन्छ, यसलाई राम्रो मानिँदैन, एकदम अशुभ सङ्केत मानिन्छ, मृत्यु हुन लागेको सङ्केत मान्ने गरिन्छ। सपनामा आफूलाई मांसाहारी जनावरले घेरेको देखियो भने यो एकदमै पीडादायक र मृत्यु चाँडै नै हुन लागेको सङ्केत गर्ने गर्छ। यदि सपनामा कुनै नग्न कपाल नभएको महिला आफूतिर तान्छ, नाङ्गो अवस्थामा जबरजस्ती प्रेम गर्छ भने यसको अर्थ पनि भयानक रोगले तपाईँको मृत्यु हुन सक्ने सङ्केत हो। सुकेको फुल माला लगाएको कुनै लोभ प्राप्त गर्न यस्तो देखियो भने पनि एकदमै नराम्रो सङ्केत, बिस्तारै तपाईँको अँगालो लिइरहेको छ भने यसले मृत्युको सङ्केत हो। सपनामा अन्धा हुनु, यदि कुनै पनि व्यक्तिले सपनामा अन्धा भएको देख्नु भनेको मृत्यु देख्न नसक्ने सङ्केत गर्छ, तर मृत्यु नजिक हुन्छ भन्ने सङ्केत हो। त्यसै गरी सपनामा कालो बिरालो देखियो भने सपनामा कुनै बिरालो वा कुकुर रोएको परिवारमा मृत्यु हुने संकेत हो। बिरालो कुकुर रुनु निकै अशुभ संकेत मान्ने गरिन्छ। र यसै गरी सपनामा जानवरको बोसो खाएको देख्नुभयो भने यो छिटै मृत्यु हुने संकेत हो, एकदमै खतरनाक सपना हो। सपनामा कालो फुल देख्नुको अर्थ पनि यसले जीवनमा समस्याले घेरिने एकदमै मृत्यु पीडादायक हुने गर्छ। खाना खाँदा महिलाको शरीर हेर्दै यदि सपनामा कुनै पनि सपनामा कुनै महिलाले तपाईँको शरीर कालो पारेर तपाईँसँग काम गर्ने या अन्य यस्ता कुनै कुराहरू गर्छ भनेदेखि चिन्हले तपाईँको मृत्युको ढोका खोल्छ। सपनामा नङ काट्नु भनेको यो मृत्युको संकेत हो, एकदमै नराम्रो संकेत हो। अनि यस्तै गरी अनौठो गन्ध, यदि सपनामा अनौठो गन्ध, शरीरमा अनौठो गन्ध आएको देखियो भने र निको नहुने रोगले सताउन सक्छ र मृत्युको कारगरमा जानुपर्ने हुन्छ। सपनामा रातो आँखा भएको महिला देख्नु भनेको पनि यसले पनि मृत्युको संकेत गर्ने गर्छ, मृत्युको ढोकाहरू ढकढकाउने गर्ने गर्दछ। यसै गरी सुजी, लड्डु अनि जुनी पातहरूको दृश्य देखियो भने यो पनि एकदमै नराम्रो संकेत, अनेक प्रकारका रोगबाट ग्रसित भएर मृत्यु हुने संकेत हो। सपनामा भाँचिएको मूर्ति देख्नु र यसै गरी हातबाट चिप्लिएर टुक्रा टुक्रा भएको संकेत देखियो भने पनि यसलाई एकदमै नराम्रो मानिन्छ। लामो नङसँग नङ भएको केटीहरू यस्तो देख्यो भने पनि यसले यो सपनाले तपाईँलाई मृत्युतर्फ लैजान्छ भनेर मृत्युको संकेत गर्छ। सपनामा आफूलाई बाँदर या भालुमाथि उभिएको देख्नुभयो भने पनि यो सपनाले तपाईँको मृत्युको नजिक हो। माला उतार्दै गएको देखियो घाँटीबाट नङ, यसमा तपाईँको चाँडै नै मृत्युको संकेत हो। आफूलाई बालुवामा बसेको देख्यो भने यो पनि कुनै मृत्युको नजिकको संकेत हो। यसैगरी आफ्नै वैवाहिक जीवनमा खुसी देख्ने त्यो पनि एकदमै छोटो आयुको संकेत हो। सपनामा आफूलाई नरवंशीले घेरिएको देख्नुभयो भने यो एकदमै मृत्युको संकेत हो। कपासको बोट देख्नु भनेको मृत्युको संकेत हो। यदि सपनामा आफूलाई दक्षिणतर्फ फर्केर खुसीमा झल्केको देख्नु र यस प्रकारले सपनामा मृत्युको एकदम नजिक संकेत हो। सपनामा मरुभूमि देख्नु भनेको पनि एकदम तपाईँको लागि नराम्रो संकेत हो। ऊँट सवारी देख्नु भनेको यो मृत्युको चिन्ह हो। सपनामा यदि अनुहारमा कालो हुनु भनेको पनि दक्षिण यात्रा गर्छ भने पनि त्यसलाई मृत्युको संकेत मान्ने गरिन्छ। सपनामा हिलोमा डुबिरहेको देखियो भने यो सपना अत्यन्तै अशुभ मानिन्छ, त्यति राम्रो मानिँदैन र यसले मृत्युतर्फ लाने गर्दछ। सपनामा कसैलाई देख्नु, यदि सपनामा कसैलाई कुर मानिस बारम्बार देखियो भने आगामी दिनमा वर्षमा तपाईँको लागि ठुलो घटना घट्छ, मृत्यु हुन्छ। सपनामा पानीमा झरेको देखियो भने, यदि कुनै व्यक्तिले पानीमा झरेको देख्छ भने केही यसलाई चाहिँ यस्तो सपनाको अर्थ मृत्युले तपाईँलाई बोलाउँदैछ भन्ने बुझ्नुपर्छ। शरीरमा गोबर वा खरानी मिल्ने, यदि सपनामा कुनै पुरुषले आफ्नो शरीरमा गाईको गोबर या कुनै फोहोर वस्तु खरानी मालिस गरिरहेको देखियो भने पनि यो एकदमै मृत्युको लक्षण हो। नाक, कान, आँखा टेढिरहेको देखियो भने त्यस्तो अवस्थामा पनि यो एकदमै अशुभ संकेत हो, यसलाई राम्रो मानिँदैन र यो आँसुको धारा देख्नु भनेको पनि यो तपाईँको जीवनमा केही दिनको पाहुना हो। यसै गरी सपनामा सर्प, गोही, कुकुर, बाँदर जस्ता जानवरले समातेर तान्छ भने पनि यो मृत्युको संकेत हो। यदि एल्डर रिस उठ्ने सपना, यदि यस्तो सपना देखियो भने पनि विशेष गरेर विनाशतर्फ जाने संकेत हो। सपनामा सुँगुरको सवारी, यदि कुनै व्यक्तिले सुँगुरको सवारी देखियो भने पनि यो अन्तिम रात हो। सपनामा बगुला देखियो भने पनि यो सपनालाई मृत्युको संकेत हो, बाँकी दिन एकदमै अशुभ हुने गर्दछ भनेर बताइएको छ। सपनामा रुखबाट खसेको, यदि कुनै व्यक्तिले सपनामा कुनै बगैँचामा रुखबाट चढ्दै गर्दा खसेको देखियो भने यो पनि तपाईँको अन्त्य नजिक हो भन्ने कुराहरू दर्शाउने गर्दछ। यसै गरी सपनामा कुनै कुलदेवीको मूर्ति चोर्यो भने त्यो पनि एकदमै अशुभ संकेत हो, मृत्यु नै तपाईँको संकेत हो। यसै गरी सपनामा दाँत भाँचिएको देखियो भने पनि यो एकदमै अशुभ संकेत हो, यसलाई नराम्रो मानिन्छ। सपनामा कपाल झर्नु भनेको तपाईँको यदि कुनै पुरुषले सपनामा कपाल झरेको देख्यो भने तपाईँ बिस्तारै मृत्युको मुखमा जाँदै हुनुहुन्छ भन्ने संकेत हो। अनि यसै गरी झरनामा डुबिरहेको सपना देखियो भने पनि यो सपना पनि तपाईँको लागि एकदमै नराम्रो संकेत हो, मृत्युको संकेत हो। यसै गरी कालो रात देखियो भने तपाईँ कहीँ जङ्गलमा हिँड्दै गर्दा मृत्युको शिकार हुने संकेत हो। अँध्यारो बढ्दै गरेको देखियो भने पनि जीवनमा छिट्टै समाप्त हुन्छ। सपनामा आफ्नै कफिन देख्नु भनेको यो पनि एकदमै चाँडै मर्ने संकेत हो। यसै गरी सपनामा आफूलाई शवगृहमा सुतेको देखियो भने यो एकदमै नराम्रो संकेत हो। सपनामा सतवत भाँचिएको देखियो भने परिवारमा कुनै वृद्ध व्यक्तिको मृत्यु हुन सक्छ। खैरो कपाल देखेको देखियो भने मृत्युको संकेत हो, केही दिनमा तपाईँको पनि मृत्यु हुन सक्छ। सपनामा कालो काग देखिरह्यो भने यो सपनाले चाहिँ तपाईँका लागि यदि हेरिराख्नुभयो भने यो एकदमै मृत्युले बोलाइरहेको हुन्छ। कुनै भिडलाई बिस्तारै चुपचाप हेर्दै हुनुहुन्छ, भिडभाड देख्दै हुनुहुन्छ भने पनि यो मृत्युको संकेत हो, नराम्रो संकेत हो। सेतो पहिरन मानिसहरूको भिड देखियो भने विशेष गरेर मृत्युको आदेश जारी हुन सक्ने संकेत हो, नराम्रो संकेत हो। यदि सपनामा शरीरको अङ्ग काटिएको देखियो भने पनि यसले नजिकका केही व्यक्तिहरूको मृत्यु हुन सक्ने संकेत हो। सपनामा मृत्यु भोज देख्नु, मृत्यु भोज हेर्नु यो पनि तपाईँको लागि निकै हानिकार हो र मृत्युको संकेत हो। सपनामा सुकेको रुख देखियो भने पनि यो विशेष गरेर मृत्युको आदेश हो। सपनामा शमशान गृह देख्नु, शमशान घाट देख्नु भनेको पनि एकदमै नराम्रो। सपनामा चण्डाल भूत प्रेत देख्नु भनेको पनि मृत्युलाई संकेत हो र यसले एकदमै नराम्रो संकेत हो, किनभने तपाईँको समय नजिक छ। सपनामा पिउने, यदि कुनै रक्सी पिएको देखियो भने मृत्युको आदेश हो, यो सपना एकदमै नराम्रो मानिन्छ। सपनामा आफ्नै प्रतिबन्ध देख्नुभयो भने यसलाई मृत्युतर्फ धकेल्ने संकेत हो। सपनामा कुनै यदि काटिएको तरबुज देख्नुभयो भने यसले समग्रमा कुनै न कुनै जिम्मेवारी, कुनै यस्तो मृत्युको संकेत गर्ने गर्दछ। सपनामा सुनको दरबार या सुनको रुख देखिनुभयो भने यो एकदमै नराम्रो हो, 20 दिनमा मृत्यु हुन्छ भन्ने संकेत गर्छ। सपनामा काजल लगाउनु, काजल लगाएको यदि कसैले देख्यो भने यो एकदमै नराम्रो हो, विश्वबाट मर्दै हुनुहुन्छ भन्ने संकेत हो। बाँसको रुख चढ्दै गरेको देखियो भने यो मृत्युको संकेत हो। सपनामा निलो झिँगा देखियो भने यो पनि मृत्युको संकेत हो। सबै दिशामा घुमिरहेको देखियो भने यमराजले बोलाउन लागेको छ भन्ने बुझ्नुपर्छ। तेलमा प्रतिबन्ध, यदि सपनामा तेलमा आफ्नो प्रतिबन्ध नदेख्नु वर्षभित्रै मर्ने संकेत हो। सपनामा केही ताराहरू, सूर्य, ध्रुव आदि ब्रह्माण्ड त्यसैसँग घुमिरहेको देख्नु 7 दिन मात्र तपाईँको मृत्यु हुन्छ भनेर बताउन्छ। सपनामा शरीरमा पहेँलो वा सेतो हुनु, त्यस्तो सपना देख्नु पनि मृत्युको संकेत हो। सपनामा आफ्नो इन्द्रिय प्रयोग नगर्ने, त्यस्तो अवस्थामा पनि तपाईँको केही समयभित्र, महिनाभित्र मृत्यु हुने संकेत हो। यसै गरी श्रद्धालु भक्तजनहरू कालो घेराहरूमा उपस्थित भएको 15 दिनभित्र मृत्यु हुने संकेत हो। अनि उदाउँदो तारा देखियो भने पनि केही दिनमा मृत्यु हुने संकेत हो। र यसै गरी सपनामा त्रिदोष छ भने 15 दिनमा तपाईँको पाहुना। यसै गरी सपनामा घाँटीमा बारम्बार सुक्खा हुनु, यस्तो सपना देखियो भने पनि 6 महिनामा मृत्यु हुने संकेत हो। यसै गरी सपनामा टाउको नभएको छाया देख्नु जीवनमा 1 महिना मात्र बाँकी रहन्छ। सपनामा यदि देब्रे सातासम्म लगातार फड्किरहेको देखियो भने पनि त्यसलाई एकदमै नराम्रो मानिन्छ। सपनामा तालु बारम्बार सुक्खा हुनु, मुख सुक्खा हुनु, यस्तो सपना देख्ने भयो भने पनि महिना दिनको मात्र पाहुना हो भनेर भनेको छ। यही सूर्य चन्द्रमा राहुको प्रभाव देख्नु, यो कालो देखिन्छ, यसको अर्थ 6 महिनामा मृत्यु हुन्छ। सपनामा मात्र आवाज सुन्नु र यस्तो तपाईँले कुनै पनि व्यक्तिले यदि स्वर मात्र सुन्दै हुनुहुन्छ, केही देख्नुभएको छैन भने पनि त्यो एकदमै नराम्रो संकेत हो। कुनै नजिक भएका संकेत गर्ने गर्छ, मृत्युको संकेत गर्ने गर्छ र एकदम नराम्रो। दूतसँग यमराज देखियो भने पनि यो एकदमै मृत्युको संकेत हो, यसले आगमन गर्छ र मृत्युको संकेत। यस्तो सपना देख्नुभयो भने यहाँहरूले महामृत्युजय मन्त्र जप गराउनुपर्छ, शिवको पूजा गर्नुपर्छ भनेर शास्त्र समेत बताइएको छ। नमस्ते सर्तुला सम्पूर्ण श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। यस्तै यस्तै सपनाको बारेमा म फेरि लिएर उपस्थित हुनेछु। सबैको जय होस्। हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। र श्रद्धालु भक्तजनहरू, आज पनि हामी सपनाको विषयलाई लिएर उपस्थित भएका छौँ। सपनामा यदि कुनै व्यक्तिले छोरी जन्माएको देखियो या कुनै गर्भवती महिलाले आफूले छोरी या कन्याको जन्म दिएको देखियो भने यो कस्तो फलको प्राप्ति हुने गर्दछ र आज छोरी जन्माउने, छोरी जन्माएको देख्ने सपनामा यस्ता विभिन्न बारेमा म जानकारी दिँदैछु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सामान्य अर्थमा सपनामा छोरी वा कुनै केटीको जन्म हुनु, कुनै कन्याको जन्म हुनु शुभ सङ्केत हो। र सपनामा देख्ने युवती विवाहित भएकी छिन् भने चाँडै नै उनको परिवारमा केही व्यवहारमा सकारात्मक परिवर्तन हुने गर्दछ। यदि छोरीको टाउकोमा मायालु चुम्बन गरेको देखियो भने आगामी दिनमा बहुमूल्य उपहारहरू प्राप्ति हुने सङ्केत हो। एक अभावित महिलाको लागि यो सपनाले राम्रो सङ्केत दिने गर्दछ। र यसै गरी सपनामा तपाईँले ताली बजाउँदै मृतक कुनै कन्यालाई देख्नुभयो भने त्यो कुनै रोग या अन्य केही कारणले ग्रसित हुन सक्ने सङ्केत हो। सपनामा विवाहित महिलाले छोरी जन्माएको देख्नुभयो भने यो सपना चाहिँ तपाईको लागि परिवारमा परिवर्तनको संकेत, आगामी दिनहरूमा सकारात्मक परिवर्तनहरू, राम्रो प्रतिफल परिणामहरू, नर्सबाट छोरी जन्मेको खबर पाउनु तपाईको लागि आगामी दिनहरूमा व्यवहारमा परिवर्तन हुनु संकेत हो। छोरी जन्मने बित्तिकै तपाईले आफ्नो काखमा लिएर यदि माया गर्न थाल्नु भएको छ, त्यस्तो सपना देख्नुभयो भने आफन्तबाट बहुमूल्य उपहारहरू प्राप्ति हुन सक्ने संकेत हो। यदि कुनै विवाहित महिलाले एक छात्र वा सपनामा यस्तो छोरी जन्माएको देख्नुभयो भने यो चाँडै नै घरमा केही ठुला पाहुनाहरू आउन सक्ने, तपाईको लागि कुनै वरदानभन्दा कम नहुने मानिन्छ, एकदमै शुभ संकेत मानिन्छ। सपनामा अस्पतालमा कुनै महिलाले या कुनै कन्याले, कुनै युवतीले यदि कुनै छोरीको जन्म दिएको देखियो भने यो सपना चाहिँ सकारात्मक अर्थ जनाउने गर्दछ र कुनै तपाईलाई रोग छ भने निकै रोगबाट मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ, ऋणबाट मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा आगामी दिनहरूमा एकदमै ठिक हुन्छ। सपनामा सुन्दर कन्यालाई जन्म दिएको देखियो भने साक्षात लक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ, सकारात्मक संकेत हो। यो सपनाले आगामी दिनमा सकारात्मक राम्रो नतिजा या यसको विपरीत तपाईको लागि कुनै यदि फोहोर या कुरूप त्यस्तो देखियो भने यो नकारात्मक हो र जीवनमा चाँडै नै तपाईको लागि त्यस्तो देखियो भने मृत्युञ्जय महामन्त्र जप गराउनुपर्छ। एउटी कुनै अभावित कन्याले त्यस्तो कुरूप छोरीलाई जन्म दिएको देख्नुभयो भने यो एकदमै नराम्रो समाचार, रोग पीडा, अपमान, असन्तोष र तपाईको लागि अप्ठ्यारा परिस्थितिहरू, दोस्रो व्यवहारहरू, बलात्कारिकका केसहरू, विभिन्न बदनाम हुन सक्ने संकेत हो। आफ्नो प्रेमीको बच्चालाई जन्म दिएको यदि कुनै व्यक्तिले त्यस्तो देख्नुभयो भने अभावित हुनुहुन्छ र आफ्नो प्रेमिकाको नाम लिनुहुन्छ भने आफ्नो तपाईको प्रेमिकाले अस्वीकार गर्छिन् भने त्यो सपना तपाईको लागि राम्रो संकेत गर्दैन। आगामी दिनमा तपाईको लागि अशुभ प्रभावहरू संकेत गर्ने गर्दछ। सपनामा मृत बालिकालाई जन्म दिएको देख्नुभयो भने यो सुत्केरीपछि डाक्टरले मृत बालक जन्माएको बताए भने यसमा चाहिँ तपाईको लागि खुसीहरू हराउनेछन्, नकारात्मक प्रभावहरू पर्नेछ, जीवनमा धन हानि हुनेछ, अनेक प्रकारका रोगहरू लाग्नेछन्, तपाईलाई मानसिक पीडा, ज्वरो पश्चात तपाईको सपनामा त्यस्तो देख्नुभयो भने जन्म हुनु अगाडि नै मृत्यु हुने संकेत भयो भने यो रोगले सताउने संकेत हो, असफलताको संकेत हो, रोमान्स अन्त्य गर्ने संकेत हो, एकदमै नराम्रो संकेत मान्ने गरिन्छ। सपनामा कुनैले जुम्ल्या बच्चा यदि जन्माइरहेको देख्नु, छोरीहरू जन्माइरहेको देख्नुभयो भने यो सपनाले तपाईका लागि अशुभ संकेत दिँदैन, चाँडै नै अपार सुखमा धन समृद्धिको वृद्धि गर्ने गर्छ। यो सपनाले दिमागलाई गरेको नतिजा राम्रो, सोचेभन्दा राम्रो फल प्रतिफल दिने गर्दछ। एक